सुरुमै प्लिज एक्सेप्ट my अपोलोजिज, बिरामी भएको कारणले गर्दाखेरि चाहिँ मेरो आवाज बसेको छ। भिडियो बनाउने जाँगर भने घटेको छैन। भिडियो मन परे please leave a like, comment and subscribe. Thank you. Now let's get back into business. एउटा इन्टरभ्यूमा जसिता र आँचललाई सोधिएको थियो जेरी अन टप सुटिङ गर्दाको रमाइलो पलहरू। दुवैजना के आन्सर गर्ने भनेर अकमक्क पर्छन्। यसै क्रममा आँचल भन्छन्, मुस्ताङमा सुटिङ गर्दा माग्ने बुढाको नाकमा लागेको थियो। वेल, त्यो पल रमाइलो भने थिएन, माग्ने बुढाको रेस्पोन्सले गर्दा रमाइलो फिल भएको हुन सक्छ। दुवैजना भन्दै थिए एभरेस्ट बेस क्याम्पमा टेन्ट लगाएर सुटिङ गर्दा कति जाडो सहनु परेको थियो। आँचलले आफ्नो बडीलाई फिट गर्न गरेको डाइटिङ प्लान, जसिताले अनमोलसँग माउन्टेन क्लाइम्बिङ सिनको लागि रियलमा होस् या ग्रिन स्क्रिनमा सुट गर्दाको दुःख अनि मेहनत, त्यहीमाथि जेरी अन टप जस्तो लेभलको फिल्म बनाउन संयोजना भएको टिम, न त निद्रा न त भोक, सबै भोगेर बगाएको पसिना। जब हलमा फिल्म रिलिज हुन्छ सजिलै फिल्मको क्लाइम्याक्सदेखि इम्पोर्टेन्ट सिनहरू अपलोड गरिदिँदा करोडौंको लगानी बालुवामा पानी हाले जस्तो हुन्छ। कतिले त 2 मिनट भन्दा पनि लामो सिन अपलोड गर्छन्, जसले गर्दा फिल्मको सस्पेन्स पनि खुल्छ। अनमोलले एउटा फिल्म सुट गरेर रिलिज नभएसम्म अर्कोमा हात हाल्दैनन्। उनको फिल्मप्रतिको तपस्या या भनौँ डेडिकेसन जुन अरू कलाकारमा देखिँदैन। पाएसम्म वर्षमा 4-5वटा फिल्म पनि खेल्छन्। बिटी कान्छाको स्क्रिन प्लेको ड्राफ्ट यतिपल्ट चेन्ज भयो कि उनले काउन्ट नै गर्न बिर्सिए। अहिलेको टाइममा जति नै एक्टिङमा राम्रो कलाकार भनेर तारिफ पाए पनि अनमोलको जस्तो क्रेज कमै हिरोमा देखिन्छ। रिसेन्टली रिलिज भएको बलिदानबाट समीरको पनि क्रेज त राम्रै थियो, के गर्नु फिल्म सोचे जस्तो बनेन। जेरी अन टपले एक दिनमै अनमोलले लिएको पारिश्रमिक उठाइदियो। प्रोड्युसर सरोज नेपालले यही भन्छन्। यो भिडियो बनाउने समयसम्म 5 दिनको रिपोर्ट हेऱ्यो भने नेपालबाट मात्र 3 करोड माथिको कमाई, अस्ट्रेलियाको कमाई हेऱ्यो भने लगभग 1 करोड पुग्न लागिसक्यो। यसबाट देखिन्छ अनमोल केसीको स्टारडम। उनको वरिपरि अरू हिरोहरू चाहिँदैन, एक्लै बक्स अफिस रुल गर्ने क्षमता छ। फर्की फर्कीमा सुयोग गुरुङको डिरेक्सन अब्बल थियो। जेओटीसम्म आउँदा उनले प्रुफ गरिदिए लिमिटेड बजेटमा बलिउड हलिउड लेभलको सिनेमा बनाउन सकिन्छ भनेर। यहाँ 6 महिनामा फिल्मको स्क्रिप्टदेखि रिलिजसम्म हुन्छ। जेरी अन टप टिमको मेहनत 3 वर्षदेखिको हो। हलमा हेरुन्जेल 3 घन्टाको फिल्म भए पनि दर्शकलाई बाँधिराख्छ। I agree, फिल्मको टिमदेखि स्वयं कलाकारले स्टोरीमा मुभीको क्लिप पोस्ट त गर्छन्, तर कहिल्यै पनि इम्पोर्टेन्ट सिन जसले गर्दा कथा खुल्न सक्छ, सस्पेन्स खुल्न सक्छ, फिल्मको महत्त्व घट्ने खालको सिन भने अपलोड गर्दैनन्। टिकटकभरि फिल्मको क्लिप्सहरू छरपष्ट छ। सिम्पली हेऱ्यो भने क्लिप सेयर गर्दा पब्लिसिटी हुन्छ। फेरि सस्पेन्स खालको इम्पोर्टेन्ट क्लिप हाल्दा जुन दर्शकले फिल्म हेरेका छैनन् उनीहरूको लागि हेर्ने चाह घट्छ। यसको मतलब सरासर प्रोड्युसरलाई घाटा। यहाँ क्लिप्स हेरेको भरमा फिल्मको रिभ्यू गर्नेहरूको पनि कमी छैन। Let's not get into that topic. Well, फिल्मको टिमले साइबर ब्युरोमा उजुरी दिएका छन्। होप त्यसले पाइरेसी हुनबाट जोगाउला। फिल्म नेपाल बाहिर पनि रिलिज हुन बाँकी छ। हामी सबैले जानेर होस् या नजानेर अपलोड गर्छौँ सोसियल मिडियामा। आगामी दिनहरूमा यस विषयमा ख्याल गर्नु पर्यो। कस्तो कन्टेन्ट अपलोड गर्दा फिल्मलाई घाटा पर्छ बुझ्नु पर्यो। कसैको यसमा करोडौँको लगानी छ, हाम्रो अपलोडले गर्दा प्रोड्युसरलाई हानि छ। भिडियो मन परे please leave a like, comment and subscribe. Thank you.